उपासक हुँ। येशू मेरो गुरु हुनुहुन्छ, येशू मेरो प्रभु हुनुहुन्छ। बाँचुन्जेली येशूको सेवा गर्छु। उहाँले मेरो जीवनमा जे गर्नुभयो त्यो कुरो घोषणा गर्दछु। येशू मेरा प्रभु जस्तो हुनुहुन्छ उहाँलाई म त्यस्तै देख्न पाउनेछु। येशू मेरा प्रभु जस्तो हुनुहुन्छ त्यस्तै हुन पाउनेछु। येशू ख्रीष्टले मलाई परमेश्वरको राज्यमा जानको लागि ढोका खोलिदिएको छ। म अब 84 लाख जुनीको चक्रबाट बाँचेको छु। यो हो मेरो जीवनमा येशू ख्रीष्टले के गर्नुभयो। सज्जनहरू, यो प्रचार होइन, यो धर्म प्रचार पनि होइन। यो त मेरा प्रभु येशू ख्रीष्टले मेरो जीवनमा जे गर्नुभयो त्यो कुरोको साक्षी हो। अनि यही साक्षी दिँदै क्रिस्चियनहरू हिँड्छन्। सज्जनहरू, यही कुरा आज यो सभा आयोजन गर्ने सभा आयोजकहरूले, यहाँ विभिन्न व्यक्तिहरूको समावेश छ, उहाँहरूले यो सभा आयोजन गर्नुभयो। हजुरहरूलाई बोलाएर हामीले यो कुरो अनन्त जीवनको कुरो सित्तैमा पाएका छौँ। प्रभु येशू ख्रीष्टको अनुग्रहमा हामीले सित्तैमा पाएको कुरो हाम्रा सबै आफन्त दाजुभाइ, हाम्रा वरिपरि, हाम्रा प्रशासनिक क्षेत्रमा भएका ठुला बडा मानिसहरूले पनि सबैले नै यो कुरो सित्तैमा पाएको कुरो सित्तैमा पाउन् भन्ने उद्देश्यले यो सभा आयोजन गरेको हो। धर्म परिवर्तन गराउने उद्देश्यले हुँदै होइन। अनि कसैले यस्तो काम गर्न पनि सक्दैन। तर सज्जनहरू, एउटा भोटेको लागि, एउटा लेप्चाको लागि, अनि छेत्री बाहुनको लागि, विभिन्न राई लिम्बू, मगर, तामाङको लागि, सेडुल कास्ट, अप्पर कास्ट सबैको लागि परमेश्वरले समान प्रेम गर्नुभयो। यो प्रेमको प्रमाण येशू ख्रीष्टको बलिदान हो। संसारका हरेक मानिसको पापको प्रायश्चितको लागि येशूको रगत बगेको छ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। कविहरूले भने, यदि येशू ख्रीष्टको रगत यदि संसारमा कलवरीको क्रुसमा नबगेको भए सारा संसारको पापीहरूको उद्धार हुने थिएन। सज्जनहरू, तपाईँले र मैले उद्धार पाउनको लागि अब कर्म गरिरहनु परेन। केवल विश्वास गरेर प्रभु येशू मलाई बचाउनुहोस् यति मात्रै गर्दा पुगेको छ। हाम्रो लागि प्रभु येशू ख्रीष्टले सबै काम सिद्ध्याउनु भयो र मर्ने बेलामा उहाँले भन्नुभयो, अब सिद्धियो। येशू ख्रीष्ट बलिदान हुनुभयो। तर बलिदान हुने मात्रै भएन, उहाँ मृत्यु पश्चात 3 दिन 3 रात चिहानमा रहेर बौरी उठ्नुभयो। येशू जिउँदो हुनुहुन्छ। उहाँ मेरो प्रार्थना सुन्नुहुन्छ, उहाँ प्रार्थनाको उत्तर दिनुहुन्छ, किनभने येशू जीवित हुनुहुन्छ। जीवितहरूले गरेको पुकार जीवितले सुन्छ। सज्जनहरू, यो कुरो थियो एउटा ईश्वरीय आध्यात्मिक मनन चिन्तन। हजुरहरूसँग बसेर सुन अगाडि उभिएर म जस्तो एउटा सिँगानेले यो कुरो भन्न पाउनु परमेश्वरको सामर्थ्यले म भनिरहेको छु। पवित्र आत्मा म भित्र हुनुहुन्छ। हजुरको हृदयमा, हजुरको जीवनमा, हजुरको व्यक्तिगत जीवनमा, हजुरको पारिवारिक जीवनमा, हजुरको स्टेटमा, हजुरको गाउँ सहरमा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति रहोस्। परमेश्वरले हजुरलाई धेरै आशिष दिएका हुन्। हामी एकचोटि परमेश्वरलाई आदर गर्दै उभिनेछौँ। प्लिज, म अन्त गर्दैछु। जग में आया यीशु स्वर्ग छोड़ के, मेरा सारा दंड सह लिया उसने, कोड़े खा के क्रूस उठा के यीशु ने मुझे मुक्ति और चंगाई दे दी है। हम सबको मुक्ति और चंगाई दे दी है। अनोखा प्यार है तेरा, करूंगा स्तुति तेरी मैं सर्वदा। अनोखा प्यार है प्रभु का। प्रभु साँच्चै नै अचम्मको हुनुहुन्छ। हजुर धन्यवाद, हजुरले सुनिदिनुभयो। परमेश्वरले हजुरको जीवनमा धेरै आशिष दिएका हुन्। यदि मैले बोल्दा आवेशमा आएर हजुरको मनमा अप्ठ्यारो पर्ने खालको शब्द प्रयोग गरेको छु भने दया गरेर क्षमा गरिदिनु होला। येशूले हजुरको जीवनमा आशिष दिएका हुन्। बाँकी सम्पूर्ण समय हाम्रो उद्घोषकज्यूलाई। सबैलाई जय मसीह की।